नमस्कार। अब देखाउने भिडियो एउटै कसैको जीवनसँग कुनै घटना र पात्रसँग मेल खान गएमा त्यो संयोग मात्र हुनेछ। आउनुहोस् त्यो भिडियो हेरौँ।
गगन थापाको हराएको प्रमाण कहाँ हुन सक्छ? ए चितवन, पर्सा, रूपन्देही जिल्ला अदालतमा। बी गगनको छोरीहरूले जहाज बनाएर उडाइन्। सी खाली कागजको खोस्टो मात्र थियो। डी बाख्राले खाइदिएको हुन सक्छ।
म फोन फ्रेन्ड गर्न चाहन्छु।
कसो हुन फेरि? हेलो, हजुर रविजी भन्नुहोस्। ए डी अप्सन डी, बाख्राले खाइदिएको हुनसक्छ डी। ढुक्कै हुनुहोस्, त्यही नै हो। हो, अहिले यस्तै भएको छ नेपाली राजनीतिमा। माननीय गगन कुमार थापालाई प्रमाण प्रमाण भन्ने शब्दले टाउको दुखाइ भएको छ माननीय गगन कुमार थापालाई। यही प्रमाणकै कुराले फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई टाउको दुखाइको विषय भएको छ। आखिर गगन कुमार थापाले सदनमा आफ्नो विरुद्धमा पेश गरेको देखाएको त्यो प्रमाण आखिर गगन कुमार थापाले कहाँ पेश गरेको हुन सक्छ? कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतबाट आफू धरोटीमा छुटेपछि अथवा त्यो प्रमाण नभेटेपछि, गगन कुमार थापाले पेश गरेको भन्ने त्यो प्रमाण नभेटेपछि अब त्यो प्रमाण कहाँ हुन सक्छ त? बाँकी तीनवटा जिल्ला चितवन, पर्सा र बुटवल, रूपन्देही हो, त्यो तीनवटा जिल्ला अदालतमा हुन सक्छ के साँच्चीकै बाख्राले खाइसके त? हो, यस्तै तनावले फेरि सभापति रवि लामिछानेलाई टाउको दुखाइ भएको छ। आखिर त्यो प्रमाण के थियो त? सदनमा रवि लामिछाने विरुद्धमा आफूसँग प्रमाण छ, रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाणसँग छ भनेर देखाएको त्यो कागज आखिर के थियो त? सबैलाई उत्सुकताको विषय भएको छ गगन कुमार थापाको त्यो प्रमाण। मेन स्ट्रिम मिडियाले त गगन कुमार थापाको प्रमाण हराएको सूचना भनेर सूचना समेत जारी गरिसकेको अवस्था छ। आखिर त्यो सूचना कहाँबाट ल्याउने, कहाँ हराएको त्यो? कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतमा रवि भेटिएको अवस्था छ। अर्थात् त्यो कारणले रवि लामिछाने दोषी ठहर गर्न नसकी धरोटीमा रिहाई भएको अवस्था छ। यसले गर्दाखेरि अब प्रमाण तीनवटा जिल्ला चितवन, पर्सा, रूपन्देही यी तीनवटा जिल्ला अदालतमा हुन सक्छ कि बाख्राले खाइसकेको अवस्था छ? सबैको जनताको उत्सुकता भएको छ गगन कुमार थापाको प्रमाण। गगन कुमार थापाले आफ्नो प्रमाण भनेर जुन देखाएको थियो त्यसमा प्रमाण मात्र देखाएन। गगन कुमार थापाले आफ्नो प्रमाणसँगै आफ्नो राजनीतिलाई दाउमा राखेका छन्। भनेका थिए यदि यो प्रमाण प्रमाणित हुन सकेन भने सहकारीको रकम अपचलनको मुद्दा परेका यो प्रमाण लोन लिएको सहकारी ठगेको प्रमाण प्रमाणित गर्न सकेन भने म आफ्नो राजनीति छोडिदिन्छु भनेर युवा नेता, भोलिका प्रधानमन्त्री भनेर चिनिएका, धेरैले आश गरेका काङ्ग्रेसी युवा नेताले त्यत्तिकै त भनेका थिएन होला। आखिर त्यो प्रमाण के थियो? प्रमाण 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 प्रमाण, यता प्रमाण उता प्रमाण यता प्रमाण, आखिर त्यो प्रमाण के हो? सबैको चासोको विषय भएको छ। यदि अब चितवन, पर्सा, रूपन्देही यी तीनटा जिल्लाबाट पनि गगन कुमार थापाको त्यो प्रमाण भेटेन भने के साँच्चीकै गगन कुमार थापाले राजनीति छोड्लान् त? आफूले राजनीति छोड्ने मात्र भनेका छैनन् गगन कुमार थापाले। यदि त्यसको प्रत्युत्तरमा सभापति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यो प्रमाणित गर्न सकेन भने रवि लामिछाने होइन, गगन कुमार थापाले राजनीति छोड्नुपर्छ र यदि त्यो प्रमाणित गर्न सक्यो भने गगन कुमार थापाले म सहकारीको ठगी भएको प्रमाणित गर्न सक्यो भने म राजनीति छोड्छु भनेर खुल्ला खुल्ला चुनौती दिएको अवस्था छ। अब यी दुई आशालाग्दो युवाहरूमा कसले राजनीति छोड्लान् त?
के गगन कुमार थापाले भोलि प्रमाणित गर्न सकेन भने सहकारीको रकममा अपचलन गरेको, सहकारीबाट ऋण लिएको रवि लामिछानेको विरुद्धमा प्रमाणित गर्न सकेन भने के गगन कुमार थापाले राजनीति छोड्लान् त? अथवा यदि गगन कुमार थापाको त्यो प्रमाण भलै त्यो कास्की जिल्ला र काठमाडौँ जिल्ला अदालतमा भेटिएन, अब तीनवटा जिल्लामा भेटिएको अवस्थामा र माननीय रवि लामिछाने भूतपूर्व माननीय अहिले निलम्बनको अवस्था रहेको हुँदाखेरि खारेजको अवस्थामा रहेको हुँदा भूतपूर्व भन्न चाहन्छु, भूतपूर्व माननीय रवि लामिछाने यदि गगन कुमार थापाको प्रमाणबाट प्रमाणित दोषी प्रमाणित भएमा के माननीय भूतपूर्व माननीय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले साँच्चीकै राजनीति छोड्लान् त? हामी चाहन्छौँ, मैले पहिले पनि भिडियोहरूमा भनेको छु, देशका आशा गरेका भोलिका कर्णधार नेपाली राजनीतिलाई डोराउन सक्ने यी दुई युवाहरू मिलेर जानुको विकल्प छैन। नेपालको राजनीतिक यात्रा रथलाई दुईटै मिलेर अगाडि बढाउन सक्नुपर्छ, बढाउनुपर्छ भन्ने धेरै जनताको चासो र चाहना हुन सक्छ। तर प्रतिशोधको राजनीति रूपमा यसरी एक अर्कालाई सिद्ध्याउने, एक अर्कालाई गिराउने खेल बन्द गर्नुपर्छ। माननीय गगन कुमार थापाले